नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट र आजको यो भिडियोमा चाहिँ हामी नागढुङ्गादेखि नौबिसे सडक परियोजनाको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति अब हामी अगाडि बढ्दैछौँ र यो हो नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँ। र हामी हेर्न सक्छौँ। अब आजको अपडेट हेरौँ। पछिल्लो समय हजुरहरूलाई थाहै छ, फाइनल कालोपत्रे चाहिँ टपअप चाहिँ को काम यहाँ भइरहेको थियो र दुईचोटि हामीले अपडेट चाहिँ प्रसारण गरिसकेका छौँ र यो तेस्रो अपडेट हो। फाइनल कालोपत्रेको काम सुरु भइसकेपछि र पछिल्लो समय हजुरलाई थाहै छ, उता खत्री पौवादेखि नौबिसेसम्म चाहिँ फाइनल कालोपत्रेको काम अघि बढिरहेको थियो र आजको दिनमा त्यो के भइरहेको छ लगायत अन्य सेक्सनहरूमा के कस्तो कामहरू भइरहेका छन् भन्दै अब हामी ओह्रालिने क्रममा पिप्ला मोडतर्फ अघि बढ्दैछौँ र हेर्न सक्छौँ हामी यताको मोडमा चाहिँ मोड सुधार भइसकेपछि निकै समय लागेको थियो यो मोड सुधार गर्नको लागि यो पर्टिकुलर ठाउँमा। र यहाँ चाहिँ हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ क्र्यास गार्डहरू, फलामे क्र्यास गार्डहरू हामी देख्न सक्छौँ बायाँ साइडमा। र यो सेक्सनमा चाहिँ हजुरको नागढुङ्गा चेकपोस्टदेखि पिप्ला मोड सेक्सन चाहिँ साँघुरै छ। कता कता एक दुई ठाउँहरूमा चाहिँ मोड सुधार भएर चाहिँ काम सम्पन्न पनि भएका हुन्, तर उदाहरणको लागि अब यही स्थान हेरौँ, यो मोडमा चाहिँ सुधार भएको छैन, निकै साँघुरो छ र यहाँ काम हुन अझै बाँकी नै रहेको छ। र यो मोड हेरौँ हामी, यहाँ पनि मोड सुधार हुन बाँकी नै छ। र यसरी चाहिँ पिप्ला मोडदेखि नागढुङ्गा चाहिँ अझै पनि एकदमै साँघुरो सडक छ र पिप्ला मोडदेखि भने बल्ल फराकिलो 3 लेनकै सडक चाहिँ देख्न पाउँछौँ हामी र उहीँ नौबिसेसम्मै 3 लेनकै सडक देख्न पाउँछौँ। र बजार क्षेत्रमा जस्तै खानीखोला, सिम बजार, नौबिसेमा भने हामी 4 लेनको सडक पनि देख्न सक्छौँ। र यही हिसाबले काम अघि बढेको हो र समग्रमा चाहिँ यो नागढुङ्गादेखि मोगलिन सडक खण्ड चाहिँ विस्तार भइरहेको छ, जसमा चाहिँ 3 भागमा यस परियोजनालाई चाहिँ विभाजित गरी काम अघि बढाइएको छ। क्रमशः पहिलो खण्ड भन्दै चाहिँ नागढुङ्गादेखि नौबिसे, दोस्रो भन्दै नौबिसेदेखि मलेखु र तेस्रो खण्ड भन्दै मलेखुदेखि मोगलिन रहेका छन्। र अब पछिल्लो समय चाहिँ नयाँ सरकार आएको छ, अब चाहिँ काम चाहिँ धमाधम अघि बढाउने, दायाँ बायाँ केही नहुने, कामलाई चाहिँ अप्ठ्यारो नपार्ने, बजेट सुनिश्चित पनि गरिदिने भनेर चाहिँ पक्कापक्कै कुरो अघि बढिसकेको छ। र अब आउँदा दिनहरूमा चाहिँ कामको स्पिड रफ्तारहरू बढ्ने र ढिला सुस्ती नहुने भन्ने चाहिँ खबर आएको छ। अब त्यो त हामी थाहा पाइहाल्छौँ, किनकि देश नेपाल च्यानलमा हामीले विगत 7 वर्षदेखि नै देश विकास सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले ल्याउने गरेका छौँ र हामीले चाहिँ कामको ढिला सुस्तीको बारेमा पनि विभिन्न समय विभिन्न समयमा चाहिँ हाम्रै च्यानल मार्फत धेरै जानकारी पनि दिइसकेका छौँ। र अब आउँदा दिनहरूमा यदि कामले चाहिँ स्पिड लिन थाल्यो, कामको प्रकृति नै फरक पर्यो भने चाहिँ हामीले अवश्य थाहा नै पाइहाल्नेछौँ। तसर्थ देश नेपाल च्यानललाई अझै यो महत्त्वपूर्ण समयमा चाहिँ अझै हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो हो पिप्ला मोड काठमाडौँ, पिप्ला मोड खाजाघर हामी दायाँ साइडमा देख्न सक्छौँ। र अब यहाँबाट चाहिँ हामी देख्न सक्छौँ सडक निकै फराकिलो छ। र पिप्ला मोडदेखि अझै उता खत्रीपौवासम्म पनि यहाँ फाइनल कालोपत्रेको काम सुरु हुन बाँकी नै रहेको छ। र पछिल्लो समय चाहिँ हामीले देखाइसकेका छौँ यसअघिको अपडेटमा खत्रीपौवादेखि चाहिँ काम सुरु भएको थियो र आजको दिनमा हामी हेर्न चाहन्छौँ त्यहाँ काम सम्पन्न भयो कि भएन। र सम्पूर्ण हिसाबमा काम सुरु भयो भने बल्ल यहाँ चाहिँ लेन मार्किङ हुनेछ। साइड साइडमा चाहिँ रेलिङहरूमा, क्र्यास गार्डहरूमा चाहिँ रङरोगन पनि गरिनेछ। यसले चाहिँ अलिकति यस सडक खण्डको सुन्दरतालाई चाहिँ अझै बढाउनेछ भन्न चाहन्छौँ हामी। र सो भन्दै अहिले हामी आएका छौँ झ्याप्ले खोला धादिङमा, काठमाडौँ र धादिङको यो सिमाना रहेको झ्याप्ले खोलाको दृश्य हामी अगाडि हेर्दैछौँ, जहाँको पहिरोको बारेमा हामीले भन्नु परेन किनकि हजुरहरूलाई थाहै छ होला। अगाडि हामी हेर्दैछौँ जिल्ला प्रहरी परिसर काठमाडौँ र धादिङ, एउटाको सीमा समाप्त अर्कोको सीमा प्रारम्भ भएको छ यही स्थानबाट, झ्याप्ले खोलाबाट। र अब हामी झ्याप्ले खोलाबाट ओह्रालिने क्रममा सिस्ने खोला धादिङतर्फ अघि बढ्दैछौँ। सिस्ने खोला भन्ने बित्तिकै नागढुङ्गा नौबिसे चुरुङ मार्गको वेस्टर्न पोर्टल पनि हो। र यता पनि हामी हेर्न सक्छौँ यस्ता फलामे क्र्यास गार्डहरू चाहिँ राखिएका छन् र बिचबिचको जुन ग्याप छ त्यो ग्यापमा पनि अझै यो कङ्क्रिटका क्र्यास गार्डहरू बनाइदिए अझै व्यवस्थित, राम्रो र सुन्दर देखिन्थ्यो।
साथसाथै त्यसले चाहिँ सडक सुरक्षामा पनि ठुलो योगदान दिने थियो भन्न चाहन्छौँ हामी। र अझै छिटो काम होस् र यो जुन हिसाबमा चाहिँ यहाँ क्र्यास गार्डहरू बनाउने चाहिँ अलि अल्छी अल्छी गरिएको छ देखिएको छ, त्यस्तो नहोस् भन्न चाहन्छौँ हामी। र अब हामी हेर्दैछौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको वेस्टर्न पोर्टल सिस्ने खोला धादिङलाई। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको वेस्टर्न पोर्टलको दृश्य हेर्दै, इमर्जेन्सी टनेल, मुख्य टनेलको दृश्य हेर्दै, स्लोप स्टेबिलाइजेसनको काम अघि हेर्दै हामी अगाडि बढेका छौँ। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्गको परियोजना अब यही वैशाखदेखि सञ्चालनमा आउने क्रममा छ। अहिले हामी आएका छौँ खत्री पौवा धादिङमा। र खत्री पौवा धादिङमा हामी देख्न सक्छौँ यो बायाँ साइडमा चाहिँ नेपाली पक्षले गरेको स्लोप स्टेबिलाइजेसन हो। यही नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाले गरेको स्लोप स्टेबिलाइजेसन तथा यता हामी हेर्न सक्छौँ यो पुरानो पुलमा पनि यहाँ मर्मत सम्भारको काम अघि बढ्न थालेको छ, रडै रडहरू ओछ्याइएको छ भने अब यो नयाँ पुलमा चाहिँ लेयरको कालोपत्रे गर्न बाँकी नै छ। र अब यो स्थानबाट चाहिँ हामी हेर्न सक्छौँ फाइनल कालोपत्रे पनि अगाडि बढिसकेको अवस्था। र हामी यो ग्याप हेर्न सक्छौँ, यहीँबाट चाहिँ हामी थाहा पाउँछौँ यो चाहिँ फाइनल कालोपत्रे हो। यो बिल्कुलै बिल्कुलै फाइनल कालोपत्रेको दृश्य अहिले हामी हेरिरहेका छौँ। र यसरी अब सुरु भएको फाइनल कालोपत्रेको काम जुन चाहिँ यो सिस्ने खोलादेखि अलि तल खत्री पौवाबाट सुरु भएको छ र यो अब दुवैतर्फ कालोपत्रे सम्पन्न भएर चाहिँ अब नौबिसेसम्म पुगेको छ कि छैन त्यही हेर्नको निम्ति आज हामी व्याकुल छौँ। होपफुल्ली काम चाहिँ सम्पन्न भएको होला कि भन्ने चाहिँ हाम्रो आशा हो। तैपनि हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, अपडेट गर्दै जाउँ, हेरौँ अवस्था के रहेछ। र यसरी फाइनल कालोपत्रे भएपछि सडक अझै स्मुथ भएको छ, अझै राम्रो भइएको छ, अझै राम्रो भएको छ, अझै बलियो भएको छ। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोटमा आएका छौँ हामी। र यो हो कानाकोटको दृश्य। र यहाँ हेर्न सक्छौँ हामी साना साना सेक्सनहरू चाहिँ छोडिएका छन्, काम हुन बाँकी नै छ। र यो कानाकोटको यो पर्टिकुलर ठाउँमा चाहिँ ढलान गरिएको थियो, अब ढलानमाथि पनि एक लेयरको फाइनल कालोपत्रे पिच हामी देख्न सक्छौँ यहाँ। र हेर्दै जाउँ अब कहाँसम्म चाहिँ यो कालोपत्रे भएको छ। र यो चाहिँ फेरि पनि भन्न चाहन्छौँ हामी फाइनल कालोपत्रे हो यो। र यसरी यो सम्पन्न भइसकेपछि अब खत्री पौवादेखि पिप्ला मोड र पिप्ला मोडदेखि नागढुङ्गा चेकपोस्टको फाइनल कालोपत्रे भने सडक चाहिँ बन्दै गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ, किनकि त्यहाँ चाहिँ सडक साँगुरो छ, 2 किलोमिटर सडक। र सो भएपछि बल्ल यो योजना चाहिँ सम्पन्न हुनेछ। र साइड साइडमा साना प्रोजेक्टहरू चाहिँ अझै बाँकी नै रहनेछन्। र 5 वर्षसम्म जुन ठेकदारले यो ठेक्का गरेको हो, 5 वर्षसम्म चाहिँ उसले चाहिँ यहाँ मेन्टेनेन्स गर्ने पनि प्रावधान यसअघि नै राखिएको छ। तसर्थ ठेकदारले चाहिँ अब मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ। र कानाकोटदेखि अलि तल अब हामी आएका छौँ लप्सी खोला हुँदै सिग्रे खोलामा। र सिग्रे खोलासम्म पनि फाइनल कालोपत्रे चाहिँ आइसकेको रहेछ। र यो हो सिग्रे खोला धादिङ। लगभग लगभग 7 दिन जस्तो चाहिँ भएको जस्तो लाग्दछ हाम्रो पछिल्लो अपडेट। र यहीँसम्म चाहिँ आएको रहेछ कालोपत्रे। र यहाँबाट भने यो फाइनल कालोपत्रे होइन, सिग्रे खोलासम्म चाहिँ फाइनल कालोपत्रे लिएर चाहिँ आएको रहेछ खत्री पौवाबाट। र अब हेरौँ अगाडि यता चाहिँ कता काम भइरहेको छ त्यो पनि दृश्य निहाल्दै अघि बढौँ। र यो चाहिँ दोस्रो कालोपत्रे लेयर हो, फाइनल कालोपत्रे यहाँ हुन बाँकी नै रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ अलिकति जामको स्थिति आइपरेको छ, सायद कालोपत्रे अगाडिको काम अघि बढिरहेको छ कि। धुनीबेसी 9 20 किलो धादिङको दृश्य हो यो। र 20 किलो धादिङ कटे लगत्तै अब हामी टायल घर एरियामा चाहिँ प्रवेश गरेका छौँ। र हेरौँ टायल घरमा चाहिँ अवस्था के छ। यहाँ चाहिँ कालोपत्रेको काम अघि बढिरहेको छ, सोही भएर पनि सानो जाम हामीले देखिहाल्यौँ। र हेरौँ अब दायाँ साइडमा चाहिँ कालोपत्रे सडक हेर्दै अगाडि बढौँ। र यो चाहिँ फाइनल कालोपत्रेको काम अघि बढिरहेको छ टायल घर धादिङमा। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ ट्र्याक कोट लगाउनको लागि चाहिँ यहाँ तयार रहेको छ ट्रक। र यता चाहिँ कम्प्याक्सनको काम अघि बढिरहेको छ। र फाइनल कालोपत्रेको काम यसरी यहाँ भइरहेको जानकारी गराउन चाहन्छौँ। टायल घर धादिङमा आजको यो दृश्य, आज मङ्गलबारको दिन हामी हेर्न सक्छौँ यसरी चाहिँ काम अघि बढिरहेको छ। र यसरी एकतर्फी सवारीहरूलाई चाहिँ रोकेर काम चाहिँ अघि बढाइएको छ। र यहाँ चाहिँ काम यसरी बढाउन सजिलो हुन्छ, तर पिपला मोडदेखि नागढुङ्गा चेकपोस्टको 2 किलोमिटरमा भने यो सम्भव हुँदैन। त्यही भएर चाहिँ परियोजनाले चाहिँ अब 5-7 दिन चाहिँ बन्द गरेर पिचको काम चाहिँ अघि बढाउँछ र सो समयमा चाहिँ उता सीतापाइला धार्के सडकलाई चाहिँ अल्टरनेटिभ सडक बनाउनु भनेर चाहिँ काम अघि बढाइन्छ र पहिला पनि त्यही भएको हो। र सो भन्दै अब हामी अगाडि बढिरहेका छौँ। यो हिसाबले काम अघि बढिरहेको छ र कामको स्पिड अलिकति धेरै बढाएर दुईवटा तिनवटा सेक्सनमा चाहिँ यसरी पिच गरिदिएको भए अझै छिटो सम्पन्न हुन्थ्यो होला। तर एउटै टोलीले ठाउँ ठाउँमा चाहिँ पिच गर्दै गएको हुनाले चाहिँ अलि समय लागेको हो यो। र यहाँ चाहिँ यो दोस्रो कालोपत्रे लेयर हो, फाइनल कालोपत्रे यहाँ हुन बाँकी नै रहेको छ। र अगाडि हामी हेर्दैछौँ आँधी खोला धादिङलाई। र अब हामी आँधी खोला धादिङबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। र आँधी खोलाको यो सेक्सनमा जहाँ चाहिँ यो सडक ढलान गरिएको छ, अब फाइनल कालोपत्रेको लेयर चाहिँ यहाँ बस्नेछ र यसले चाहिँ अलिकति भए पनि सडकलाई चाहिँ स्मुथ बनाउनेछ। र रेशम खेती गेट धादिङमा चाहिँ अहिले हामी आएका छौँ। रेशम खेती गेटबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। यहाँ पनि फाइनल कालोपत्रेको काम अघि बढ्न बाँकी नै छ। र अब अलि अगाडि हामी खानी खोलामा चाहिँ आइपुग्दा चाहिँ यहाँ चाहिँ हामी हेर्न सक्छौँ फाइनल कालोपत्रेको काम यहाँ सम्पन्न भइसकेको छ। र यही सेक्सनबाट चाहिँ सुरु भएको हो फाइनल कालोपत्रेको काम। र यहाँ खानी खोलाको यो पर्टिकुलर सेक्सनबाट नौबिसे बजारसम्मै, नौबिसे पुलसम्मै भनौँ, फाइनल कालोपत्रेको काम चाहिँ यसअघि नै सम्पन्न भएको थियो। र हेर्न सक्छौँ हामी यो 4 लेनको सडक हो, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर पनि राखिएको छ। र अब यो चाहिँ सम्पन्न भइसकेको सेक्सनमा चाहिँ रङरोगन गर्दा पनि बेटर हुन्थ्यो, किनभने यो सम्पन्न भइसकेको स्थान हो। यहाँ चाहिँ यो कङ्क्रिट डिभाइडरमा चाहिँ रङरोगन गर्ने, लेन मार्किङ गर्ने आदि गरिदिए चाहिँ राम्रो हुन्थ्यो। तर ठेकदारले चाहिँ अब सम्पूर्ण काम सम्पन्न भइसकेपछि मात्रै लेन मार्किङ गर्ने तयारी अघि बढाएको जस्तो लाग्यो हामीलाई। होइन भने यो चाहिँ तयारी भइसकेको सडक हो। हामी सिम बजारतर्फ अघि बढ्दैछौँ र अब यतिको सडक भएपछि हामीलाई चाहिँ नागढुङ्गा चेकपोस्टबाट नौबिसे चाहिँ लगभग लगभग 20देखि 25 मिनटमै सररै आइन्छ। र पहिलाको जस्तो जामहरू खासै हुँदैन अब। र सिम बजार धादिङको दृश्य हामी देख्न सक्छौँ। यो पनि खानी खोलाको जस्तै छ, 4 लेनकै सडक हो, रङरोगन मात्रै अब गर्न बाँकी छ। र अहिले हामी आएका छौँ नौबिसे धादिङमा र नौबिसेको दृश्य भने यस्तो छ। यहाँ चाहिँ काम सम्पन्न भइसकेको छ। अब अगाडि नौबिसेको पुलमा चाहिँ काम केही बाँकी रहेको अवस्था पनि छ। र नौबिसे पुलको अवस्था हामी हेर्न सक्छौँ। यहाँ चाहिँ काम अझै बाँकी नै राखिएको छ, थाती नै राखिएको छ। र सो भन्दै र भविष्यमा पनि अब नागढुङ्गा नौबिसे सडक परियोजनाको अपडेट के हुनेछ, के कसरी चाहिँ काम अघि बढाइनेछ, त्यसको लेखाजोखा गर्दै हामी भविष्यमा पनि देश नेपाल च्यानलमा भिडियो प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल नौबिसे धादिङबाट।